नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाईको मोबाइलमा पनि यो गुगल प्ले स्टोर छ? यदि तपाईले पनि फेसबुक, इमो, मेसेन्जर लगायत आफूलाई आवश्यक पर्ने अरू विभिन्न एपहरू यो प्ले स्टोरद्वारा आफ्नो मोबाइलमा डाउनलोड अथवा इन्स्टल गर्नुहुन्छ भने अब चाहिँ तपाई एकदमै सावधान रहनुहोला, नत्र भने तपाईको मोबाइलमा रहेको तपाईको पर्सनल इन्फर्मेसन जस्तै तपाईको प्राइभेट फोटो, भिडियो र त्यस्तै गरेर तपाईको लोकेसन र अरू थुप्रै व्यक्तिगत जानकारी लिक हुन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ, किनकि साथीहरु आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको मोबाइलमा रहेको यो प्ले स्टोर भित्र लुकेको दुईवटा यस्तो सोच्नै नसक्ने खालको खतरनाक गोप्य सेटिङको बारेमा। यदि तपाईले आफ्नो मोबाइलमा कुनै पनि एप इन्स्टल गर्नुभन्दा पहिला यी दुईवटा खतरनाक गोप्य सेटिङलाई अथवा यी दुईवटा कुरालाई चेक गर्नु भएन भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा जुन कुनै पनि एप इन्स्टल गर्नु भएको छ त्यो एप बनाउने व्यक्तिले अथवा अरू कुनै खतरनाक व्यक्तिले तपाईको मोबाइलमा रहेको तपाईको व्यक्तिगत फोटो, भिडियो लगायत अरू थुप्रै इन्फर्मेसन प्राप्त गर्न सक्छ। जस कारणले गर्दा यो 2020 मा तपाईमाथि अनेकौं सोच्नै नसक्ने खालको समस्याहरू पनि आउन सक्छ। त्यसै कारणले गर्दा आजको यो भिडियोलाई एकदमै ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। यदि तपाईले पनि आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोर भित्र लुकेको यी दुईवटा ध्यान दिनुपर्ने खालको गोप्य सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यो सब्स्क्राइब बटनमा टच गरिसकेपछि सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि क्लिक गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो अल नोटिफिकेसनलाई यहाँनिर एकचोटि टच गरेर इनेबल गर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर एउटा बक्स रहेको छ। यहाँनिर टच गरेर तपाईले यहाँनिर लेख्नुपर्ने हुन्छ USEFUL space TIPS र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, प्ले स्टोरद्वारा आफ्नो मोबाइलमा कुनै पनि एप डाउनलोड गर्दाखेरि ध्यान दिनुपर्ने खालको गोप्य सेटिङ अथवा कुराको बारेमा जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला र त्यसपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ एउटा गोलो आइकन रहेको छ। तपाईले यहाँनिर टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा कतिवटा जिमेल आइडी लगइन रहेको छ, ती सबै जिमेल आइडी यहाँनिर देखाउने छ। र अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, यदि तपाईको मोबाइलमा यहाँनिर तपाईको जिमेल आइडी बाहेक अरू कुनै पनि व्यक्तिको जिमेल आइडी देखाउँदैछ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नुहोला, तपाईले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरद्वारा कुनै पनि एप डाउनलोड गर्नुभयो र तपाईले त्यो एपलाई युज गर्नको लागि यही जिमेल आइडी प्रयोग गर्नुभएको छ भने त्यो अवस्थामा चाहिँ तपाईले यहाँनिर एउटा कुरा बुझ्नुहोला, तपाईको मोबाइलमा जति पनि पर्सनल इन्फर्मेसन रहेको छ त्यो पर्सनल इन्फर्मेसन यहाँनिर जुन कुनै पनि व्यक्तिको जिमेल आइडी देखाउँदैछ त्यो व्यक्तिले थाहा पाउन सक्छ त्यो एपद्वारा। भन्नाले यदि त्यो एप कुनै फोटो खिच्ने एप हो अथवा तपाईको लोकेसन युज गर्ने एप हो भने त्यो अवस्थामा त्यो लोकेसन पनि तपाईको लिक हुन सक्छ। त्यसै कारणले गर्दा तपाईले यहाँनिरबाट जिमेल आइडीलाई रिमुभ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा रहेको यो सेटिङलाई यहाँनिर एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एकाउन्ट भनेर लेखेको छ। तपाईले यहाँनिर एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो एकाउन्ट भन्ने अप्सनमा फेरि एकचोटि टच गर्नुहोस् र त्यसपछि यो रिमुभ एकाउन्ट भन्ने अप्सनमा एकचोटि टच गर्नुभयो भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ रिमुभ एकाउन्ट भनेर लेखेको छ। यहाँनिर फेरि एकचोटि टच गर्नुहोस् र साथीहरु यति गरिसकेपछि अब चाहिँ जुन कुनै पनि व्यक्तिको जिमेल आइडी तपाईको मोबाइलमा लगइन रहेको छ त्यो व्यक्तिले थाहा पाउन सक्ने छैन कि तपाईले कुन चाहिँ एपलाई डाउनलोड गर्नुभएको छ र त्यस्तै गरेर तपाईले त्यो एपद्वारा के काम गर्नुभयो आफ्नो मोबाइलमा भनेर। र अब रहेको छ दोस्रो गोप्य सेटिङ। त्यसको लागि चाहिँ तपाईले यहाँनिर एकदमै ध्यान दिएर हेर्नु होला। जस्तै म चाहिँ तपाईलाई यहाँनिर उदाहरण देखाउन गइरहेको छु। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँनिर ओपन गर्छु र त्यसपछि अब म चाहिँ यहाँनिर यो ब्राउजर भनेर टाइप गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै ब्राउजरहरू देखाइरहेको छ। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नु होला। जस्तै कहिलेकाहीँ के हुने गर्छ भन्दाखेरि तपाईलाई कुनै ब्राउजरको एकदमै आवश्यकता परेको हुन्छ, जस कारणले गर्दा तपाईले यहाँनिर देखाइरहेको कुनै पनि ब्राउजरलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर युज गर्न थाल्नुहुन्छ, जुन चाहिँ एकदमै गलत हो। जस्तै म चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण देखाउँछु। म चाहिँ यहाँनिर यो ब्राउजरमाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ एबाउट this app भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ सी मोर भनेर लेखेको छ। यहाँनिर एकचोटि टच गरे भने अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एपले मेरो मोबाइलमा कति धेरै पर्मिसन लिएको छ ती सबै कुरा यहाँनिर देखाइरहेको छ। जस्तै तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्यामेरा भनेर लेखेको छ र सँगसँगै त्यसको तलपट्टि देख्न सक्नुहुन्छ टेक पिक्चर एन्ड भिडियो भनेर लेखेको छ। भन्नाले यदि मैले यो एपलाई आफ्नो मोबाइलमा डाउनलोड गरेर युज गरेँ भने त्यो अवस्थामा यो ब्राउजर एपले मेरो फोटो र भिडियो लिन सक्छ, जुन चाहिँ मेरो लागि एकदमै खतरनाक हुन सक्छ। र त्यस्तै गरेर तपाईले यहाँनिर देख्न सक्नुहुन्छ लोकेसन भनेर लेखेको छ। भन्नाले यो एपले चाहिँ मेरो लोकेसनलाई पनि ट्र्याक गर्न सक्छ, जस कारणले गर्दा भोलि बिहान मेरो लोकेसन लिक हुन सक्छ र त्यस्तै गरेर अरू व्यक्तिहरूले मेरो लोकेसन थाहा पाउन सक्छन् अथवा मलाई ट्र्याक गर्न सक्छन्। त्यसै कारणले गर्दा तपाईले यहाँनिर एउटा कुरा ध्यान दिएर सुन्नुहोला, जुन कुनै पनि एपमा एकदमै कम पर्मिसन दिएको छ अथवा जुन कुनै पनि एपले एकदमै कम पर्मिसन लिइरहेको छ, तपाईँले त्यस्ता एपलाई मात्रै आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। मैले भन्न खोजेको के कुरा हो भन्दाखेरि यो ब्राउजर एपले चाहिँ मेरो फोटो र भिडियो लिन पर्ने कुनै पनि आवश्यकता रहेको छैन, तर पनि यो एपले चाहिँ मेरो मोबाइलको यो पर्मिसन लिइरहेको छ। त्यसै कारणले गर्दा तपाईँले यस्तो खालको खतरनाक पर्मिसन वाला एपलाई आफ्नो मोबाइलमा इन्स्टल नगर्नुहोला। साथीहरू, यो रहेको थियो तपाईँले आफ्नो मोबाइलमा कुनै पनि एप डाउनलोड गर्दाखेरि ध्यान दिनुपर्ने दुईवटा महत्त्वपूर्ण कुराहरू। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।